कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आजको यो सुन्दर समयमा परमेश्वरले तपाईँलाई र मलाई यसरी भेट हुने मौका दिनुभएको छ। यो मिडिया मार्फत हामी परमेश्वरलाई यसको लागि धन्यवाद दिन चाहन्छौँ। म विशेष गरी व्यक्तिगत रूपले परमेश्वरलाई धन्यवाद दिन्छु यो सुन्दर समय उहाँले दिनुभएको लागि। अनि त्यसको साथसाथमा म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले यो कार्यक्रम हेरिराख्नु भएको छ र हामीलाई टेलिफोन मार्फत सम्पर्क गरिराख्नु भएको छ, तपाईँका प्रार्थनाका निवेदनहरू पठाइराख्नु भएको छ। हामीले तपाईँको लागि प्रार्थना गरेका छौँ अनि गरिरहन्छौँ। हामीले एउटा लिस्ट बनाएर तपाईँको नाम लेखेर हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ। हामीलाई पत्र लेख्नुहोस् अनि हामीलाई टेलिफोन गर्दै रहनुहोस्। परमेश्वरको अनुग्रह तपाईँसँग रहनेछ। परमेश्वरबाट तपाईँले आशिष पाउनुहुनेछ। आजको मननको लागि म पवित्र बाइबलबाट एउटा खण्ड पढ्न चाहन्छु। यो छ मर्कुस 2 अध्यायबाट। यहाँ यसरी लेखिएको छ, केही दिनपछि उहाँ जब कफर्नहुममा पस्नुभयो तब उहाँ घरमा हुनुहुन्छ भन्ने सुनियो। यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको वरिपरि समेत ठाउँ भएन। औ उहाँले तिनीहरूलाई वचन सुनाउनु भयो। औ चारजनाले बोकेको एकजना पक्षवातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले उहाँको नजिक आउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँ माथिको छाना उगारे र उगारिसकेपछि त्यो पक्षवातीलाई सुतिरहेकै खाट त्यहाँबाट तल ओह्राले। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षवातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। यो एउटा घटना हो जो प्रभु येशू ख्रीष्टको समयमा घटेको थियो। प्रभु येशू ख्रीष्ट एउटा घरमा हुनुहुन्छ र यो घरमा खचाखच मानिसहरूको भिड छ र यो भिडले भरिएको घरमा अर्को एउटा बिरामीलाई जसको हात खुट्टा चल्दैन थियो उनीहरूले पलङमा खाटमै बोकेर लिएर आएका थिए, तर ढोकाबाट भित्र छिराउन सकेनन् उनीहरूले। अनि येशू ख्रीष्ट बस्नुभएको घरको छानाको माथि खोलेर खाटसँगै त्यो बिरामीलाई तल झारिदिए। अनि प्रभु येशूले यो बिरामीलाई भन्नुभयो, तेरो पाप क्षमा भए, तेरा पापहरू क्षमा भए। आजको हाम्रो मननको विषय के छ भने प्रभु येशू ख्रीष्टलाई घरमा बोलाउँदा के हुन्छ होला? जब तपाईँले प्रभु येशूलाई घरमा बोलाउनुहुन्छ कस्तो हुन्छ होला? जब तपाईँले प्रभु येशू ख्रीष्टलाई घरमा बोलाउनुहुन्छ। यो घरको विषयमा हामी कुरा गर्दैछौँ जहाँ प्रभु येशू ख्रीष्ट आउनुभएको थियो। त्यो घरका परिवारकाहरूले येशू ख्रीष्टलाई स्वागत गरे, आफ्नो घरभित्र बोलाए। अनि त्यो घरभित्र येशू ख्रीष्ट मात्रै आउनु भएन, तर अरू धेरै गाउँ छिमेकका मान्छेहरू पनि आए। अनि प्रभु येशू ख्रीष्टले जीवनका कुराहरू बताउनु भयो, परमेश्वरको राज्यका कुराहरू उनीहरूसँग गर्नुभयो, अनन्त जीवनका कुराहरू प्रभु येशू ख्रीष्टले उनीहरूसँग गर्नुभयो। अनि उनीहरू एकदमै ध्यानसँग परमेश्वरको वचन येशू ख्रीष्टको मुखबाट सुनिराखेका थिए। अनि यतिकैमा अलि पर गाउँका मान्छेहरूले पनि थाहा पाए येशू ख्रीष्ट त्यहाँ आउनुभएको छ, उहाँले रोगीहरूलाई निको पार्नुहुन्छ, अन्धाहरूका आँखा खोलिदिनुहुन्छ, उहाँले बहिराहरूका कान खोलिदिनुहुन्छ, उहाँले लङ्गडाहरूलाई हिँड्ने गराउनुहुन्छ। यो सबै कुरा उनीहरूले सुनिसकेपछि उनीहरूले आफ्नो एकजना भाइ, आफ्नो एकजना साथी जो धेरै समयदेखि प्यारालाइज भएर हिँड्न पनि नसक्ने, खान पनि नसक्ने, हात खुट्टा चलाउन पनि नसक्ने अवस्थामा ओछ्यानमा पडिरहेको व्यक्तिलाई उनीहरूले त्यहाँबाट ल्याए। बोक्न पनि गाह्रो थियो। पिठ्यौमा बोक्यो भने उसको खुट्टा एकतिर झुन्डिने, हात एकतिर झुन्डिने, टाउको एकतिर झुन्डिने हुन्थ्यो होला मेरो विचारमा। अनि उनीहरूले के सोचे भनेदेखि अब खाटसँगै लैजाउँ, अनि उनीहरूले लिएर आए। तर त्यो घरभित्र पस्नका लागि उनीहरूलाई ठाउँ थिएन, बाटो थिएन। अनि अरूलाई डिस्टर्ब गर्न पनि उनीहरूले चाहेका थिएनन्। उनीहरू सिधै घरको छानामा चढे अनि छाना भत्काएर उसलाई येशू ख्रीष्टको अगाडि ओह्रालिदिए। अनि त्यो बिरामीलाई देख्न साथ प्रभु येशूले के भन्नुभयो भनेदेखि तिम्रा पाप क्षमा भए। अनि त्यो बिरामीलाई मात्रै देखेर प्रभुले त्यसो भन्नुभएको होइन रहेछ। 5 पदमा लेखेको छ, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षवातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। यो बिरामीमा को मात्रै विश्वास छैन, मलाई त लाग्छ यो बिरामी त को नि कान पनि सुन्थ्यो कि सुन्दैन थियो मलाई थाहा छैन, कान सुन्थ्यो भने त उसलाई पनि विश्वास आयो होला, येशूले मलाई निको पार्नुहुन्छ, येशूले मलाई चङ्गाई गर्नुहुन्छ, मलाई लगिदेऊ त्यहाँनिर भनेर। तर कान पनि सुन्थ्यो कि सुन्दैन थाहा छैन, उसले बोल्न पनि सक्थ्यो कि सक्दैन त्यो पनि मलाई थाहा छैन, किनभने उनीहरूले खाटमा बोकेर ल्याएका छन्। तर यी चारजना विश्वासीहरू, चारजना व्यक्तिहरू, उनका साथीहरू, सायद येशू ख्रीष्टलाई उनीहरूले पहिले विश्वास गरिसकेका पनि थिए कि थिएन थाहा छैन, तर उनीहरूलाई एउटा विश्वास चाहिँ के थियो भनेदेखि येशूले यो प्यारालाइज भएको मान्छे, यो हात खुट्टा नचल्ने, जिउ केही पनि नचल्ने मान्छेलाई निको पार्न सक्नुहुन्छ भन्ने विश्वास उनीहरूकोमा आएको थियो। यो परिवारले येशूलाई घरमा बोलायो। अनि यो परिवारले येशूलाई घरमा बोलाएपछि उनीहरू मात्रै आशिषित भएनन्, उनीहरूले मात्रै आशिष पाएका होइनन्, उनीहरू मात्रै निको भएका होइनन्, उनीहरूले मात्रै चङ्गाई पाएका होइनन्, उनीहरूको मात्रै उद्धार भएको होइन। वास्तवमा भनौँ भने येशू ख्रीष्ट जुन घरमा जानुहुन्छ त्यो घरले उद्धार पाउँछ। जुन घरभित्र येशू ख्रीष्ट पस्नुहुन्छ त्यहाँ शान्ति आउँछ, आनन्द आउँछ, त्यहाँ सुगन्धले छाउँछ। त्यस्तो येशू ख्रीष्टको उपस्थितिले मानिसलाई गराउँछ। तर यहाँनिर चाहिँ के छ भनेदेखि उनीहरू मात्रै आशिषित भएका होइनन्, गाउँभरिका मानिसहरू आएका छन्, निको हुँदै गइरहेका छन् अनि उनीहरू आशिषित भएका छन्। त्यति मात्रै कुरो होइन रहेछ। यहाँ के रहेछ भनेदेखि प्रभु येशू ख्रीष्टलाई घरमा निम्ताउँदाखेरि अर्को गाउँको छिमेकको मान्छेको यहाँ पाप क्षमा भएको छ। अनि म तपाईँलाई आज के भन्न चाहन्छु भनेदेखि प्रभु येशू ख्रीष्टलाई घरमा निम्त्याउनुहोस्। यदि अहिलेसम्म तपाईँले निम्त्याउनु भएको छैन भने येशू ख्रीष्टलाई तपाईँको जीवन रूपी घरमा निम्त्याउनुहोस्, तपाईँको छोराको छोरीको जीवनमा निम्त्याउनुहोस्, तपाईँका नाता नातिनीहरूको जीवनमा तपाईँले येशू ख्रीष्टलाई निम्त्याउनुहोस्, तपाईँका हजुरबा हजुरआमाको जीवनमा तपाईँले येशू ख्रीष्टलाई निम्त्याउनुहोस्। किनभने येशू ख्रीष्ट तपाईँको हजुरबाको जीवनमा आउनुभयो भने, हजुरआमाको जीवनमा आउनुभयो भने, तपाईँको बुवाको मम्मीको जीवनमा आउनुभयो भने, तपाईँका छोराछोरीको जीवनमा आउनुभयो भने उनीहरूको जीवन परिवर्तन हुनसक्छ। हुनसक्छ तपाईँका बुवा मातेर हिँड्नुहुन्छ, जवान छोरा छोरी जसले मलाई हेरिरहनु भएको छ, म तपाईँसँग बिन्ती गर्छु, सबभन्दा पहिले चाहिँ तपाईँले आफ्नो हृदयमा, हृदयको घरभित्र प्रभु येशूलाई तपाईँले निम्त्याउनुहोस्, तपाईँले बोलाउनुहोस् प्रभु येशू ख्रीष्टलाई। त्यसपछि तपाईँले तपाईँको बुवाको हृदयमा पनि निम्त्याउनुहोस्। आउनुहुन्छ प्रभु येशू। तपाईँको हृदय, मेरो हृदय जस्तो सुकै फोहोर किन नहोस्, पापै पापले ग्रस्त भएको किन नहोस्, दलदलमा फसेको किन नहोस्, तपाईँले बोलाउनु भयो भने प्रभु येशू आउनुहुन्छ। प्रभु येशू जन्मिनु हुँदाखेरि गाईको गोठमा जन्मिनु भयो, त्यो सफा थिएन। तर प्रभु येशू जब आउनुभयो त्यो गाईको गोठ सफा भएको छ। प्रियहरू, तपाईँ र मेरो हृदय त्यस्तै छ, फोहोर हृदय, पापै पापले भरेको। हुनसक्छ हाम्रो आमा बुवाको हृदय त्यस्तै छ। यस्तो हृदयमा के बोलाउने भनेर तपाईँले कोही बेला सोच्नु पनि हुन्छ होला। होइन, त्यसरी सोच्न आवश्यक छैन। प्रभु येशू तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ र जहाँ हुनुहुन्छ, जहाँ प्रभु येशूलाई बोलाउनुहुन्छ त्यहाँ प्रभु आउनुहुन्छ तपाईँलाई भेट्नका लागि, तपाईँलाई आशिष दिनका लागि, तपाईँलाई निको पार्नका लागि उहाँ आउनुहुन्छ। यदि तपाईँ रोगी हुनुहुन्छ भने रोगबाट निको पार्नुहुन्छ। तपाईँलाई लाग्छ म पापी छु भनेदेखि पापबाट उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। वास्तवमा कोही कोही मान्छेले म पापी छु भनेर भन्न चाहँदैनन्, रुचाउँदैनन्। यद्यपि उनीहरूलाई थाहा छ मैले पाप गरेको छु, मैले झुट बोलेको छु, मैले व्यभिचार गरेको छु, मैले नगर्ने काम गरेको छु, ईश्वरलाई मन नपर्ने काम गरेको छु भनेर जान्दा जान्दै पनि म पापी छैन भनेर कसैले भन्ने आँट गरिहाल्छन्। तर त्यस्तो आँट तपाईँले नगर्नुहोस्, किनभने त्यो झुट हो, अझै पापलाई बढाउँछ। बरु तपाईँले के गर्न सक्नुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनुहोस् र भन्नुहोस्, प्रभु म पापी छु, मैले पाप गरेको छु, मेरो पापलाई धोइदिनुहोस्, शुद्ध पार्नुहोस्। प्रभु येशूले भन्नुभयो, छोरा तिम्रो पाप क्षमा भयो। अनि आज तपाईँ जसले मलाई हेरिराख्नु भएको छ र यो वचन सुनिराख्नु भएको छ, प्रभु येशूले त्यही आवाज तपाईँलाई दिइराख्नु भएको छ, भन्दै हुनुहुन्छ, तेरो पाप क्षमा भयो छोरा, तेरो पाप क्षमा भयो छोरी, तेरो पाप क्षमा भयो। तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी हुनुहुन्छ। अनि यसकारण प्रभुले भन्नुभयो, किनभनेदेखि यहाँ बाइबलमा लेखेको छ कि मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक भनेर प्रभु येशूले भन्नुभयो। यो मानिसको पुत्र को हो? तपाईँले भन्नुहुन्छ ल म पनि हुँ, अनि म पनि हुँ, हामी मानिसका पुत्रहरू हौँ। तर प्रभु येशूले चाहिँ आफ्नै विषयमा भन्नुभएको थियो। उहाँ परमेश्वरका पुत्र हुँदा हुँदै पनि मान्छेको पुत्र, मान्छेको छोरा भएर जन्मिनु भयो। अनि लेखेको छ बाइबलमा, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। संसारमा कसैलाई पनि पाप क्षमा गर्ने अधिकार छैन। कसैले पनि तपाईँको पाप क्षमा गर्न सक्दैन। कुनै पनि व्यक्तिले, त्यो व्यक्ति जस्तोसुकै आफूलाई धर्मी किन नठानोस्, सायद उसले जीवनभरि मन्दिरमा रहेर समय बिताएको हुनसक्छ, गिर्जाघरमा रहेर समय बिताएको होला, हुनसक्छ गुम्बामा रहेर, हुनसक्छ मस्जिदमा रहेर जीवन बिताएको होला, तर पनि त्यो व्यक्तिले तपाईँको पाप क्षमा गर्न सक्दैन, किनभने त्यो व्यक्ति आफै पनि पापी छ र पापबाट छुटकारा पाउने उपाय खोजिरहेको छ। प्रिय मित्र, म तपाईँलाई भनौँ, एउटा व्यक्ति अनि केवल एउटै मात्र व्यक्ति जसले तपाईँको पापलाई क्षमा गर्न सक्नुहुन्छ, त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। घरमा बोलाउनुहोस् प्रभु येशूलाई, तपाईँको परिवारमा बोलाउनुहोस्, उहाँ आउनुहुन्छ, तपाईँको पापलाई क्षमा गर्नुहुन्छ। म अर्को उदाहरण ल्याउन चाहन्छु। एउटा जक्कै भन्ने मान्छे थियो। पवित्र बाइबलको लुकाको 19 अध्यायको 1 देखि 10 पदमा उसको विषयमा थोरै व्याख्या गरिएको छ। जक्कै भन्ने मान्छे पुड्को तर पापी। मानिसहरूले उसलाई पापी भनेर सम्बोधन गर्थे। उसले ट्याक्स उठाउने काम गर्थ्यो अनि जहिले पनि अरूबाट बढी बढी उठाउने, जति लिनुपर्छ त्योभन्दा बढी लिने। अनि मान्छेहरूले उसलाई पापी नाम दिएका थिए, संज्ञा दिएका थिए। कसरी थाहा भयो भनेदेखि प्रभु येशू ख्रीष्ट त्यहाँबाट आउँदै हुनुहुन्थ्यो अनि यो जक्कैले चाहिँ येशूलाई हेर्न खोज्यो। पुड्को थियो अनि सबैले छेलिहाल्थे, ऊ नेभाराको रुखमा चढेर येशूलाई हेर्न चाहन्थ्यो। अनि जब प्रभु येशू जक्कै चढेको रुखको फेदमा आउनुभयो, माथितिर हेरेर जक्कैलाई भन्नुभयो, जक्कै तल ओर्लेर आऊ, आज म तिम्रो घरमा बास बस्छु। खुसी भयो जक्कै, तल ओर्लेर आयो, येशूलाई आफ्नो घरमा लग्यो अनि खानपिनहरू तयारी गरेर खाना खान बस्ने बेलामा चाहिँ प्रभु येशू जक्कैसँगै बस्नुभएको थियो। अरू मानिसहरूले देखे अनि उनीहरूले के भने भनेदेखि यो मानिस त पापीसँग पो खाना खान बसेको छ। जक्कैलाई पापी भनेर सम्बोधन गर्थे मान्छेहरूले। हुन पनि कस्तो अनौठो कुरो, धर्मी येशू ख्रीष्ट परमेश्वरका पुत्र, पाप क्षमा गर्न आउनुभएको व्यक्ति, तर पापीसँग खाना खान बस्नुभएको छ। शोभा नदिने जस्तो नि, तर वास्तवमा त्यसो होइन। के हो भनेदेखि प्रभु येशूले भन्नुभयो, म पापीहरूको उद्धार गर्नका लागि आएको हुँ, म पापीहरूको उद्धार गर्नका लागि होइन आएको हुँ भनेर उहाँले भन्नुभयो। धर्मीहरूको लागि होइन, तर म पापीहरूको लागि आएँ भनेर उहाँले भन्नुभयो। लेखिएको छ, जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, जक्कै छिटो गरी ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि तिनी छिटो गरी ओर्लेर आए, खुसीको साथ उहाँको सत्कार गरे। जब तिनीहरूले यो देखे तब तिनीहरू सबै यसो भनेर गनगनाए, उनी पापी मानिससँग बास बस्न गए। अनि जक्कैले खडा भएर प्रभुलाई भने, हे प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्याय गरेर केही लिएको छु भने म 4 गुणा फिर्ता गरिदिन्छु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरले उद्धार पाएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र उद्धार गर्नका लागि आएको हो। प्रिय मित्र, प्रभु येशू ख्रीष्टलाई तपाईँले घरमा बोलाउनु भयो भनेदेखि के हुन्छ? तपाईँको घरको उद्धार हुन्छ। प्रभु येशूले जक्कैको घरको विषयमा भन्नुभयो, यो घरले आज उद्धार पाएको छ। हो, तपाईँ र म पापी छौँ, जक्कै जस्तै। जक्कैलाई मात्रै दोष दिनु हुँदैन हामीले। हामी पनि पापी छौँ, म पनि पापी छु, तपाईँ पनि हुनुहुन्छ। तर हामीले आफ्नो पाप पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा, आफ्नो घरमा बोलायौँ भनेदेखि हाम्रो घरको उद्धार प्रभु येशूले गर्नुहुन्छ। उहाँले भन्नुभयो, मानिसको पुत्र हराएकोलाई खोज्न र उद्धार गर्नका लागि आएको। प्रभु येशू पापीलाई नाश गर्न आउनुभएको होइन, जस्तो कि अरूको कतिवटा धर्मशास्त्रहरूले भन्छन्। भगवानहरू देवताहरू आए भनेदेखि उनीहरू पापीलाई नाश गर्नका लागि आउँछन्। प्रभु येशू त्यसको लागि आउनुभएको होइन। प्रभु येशू ठिक अपोजिट किसिमले आउनुभएको। प्रभु येशू ख्रीष्ट चाहिँ पापीलाई उद्धार गर्नका लागि आउनुभएको। के तपाईँले आफ्नो घरमा प्रभु येशू ख्रीष्टलाई बोलाउनु भएको छ? हुनसक्छ मान्छेहरूले तपाईँलाई मन पराउँदैन, तपाईँको स्वभाव नराम्रो हुनसक्छ, तपाईँ सबैतिरबाट हेलित भएको हुनसक्छ, तर म तपाईँलाई भनौँ, प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ र आज तपाईँलाई बोलाइराख्नु भएको छ।
जक्कै तल ओर्लेर आओ भन्नुभए चाहिँ आज तपाईँको नाम लिएर तपाईँलाई भन्नुहुँदैछ, म कहाँ आऊ? प्रभु येशूले भन्नुभयो, हे सबै बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। एउटा अर्को घटना म छोटकरीमा तपाईँलाई बताउँ। यूहन्नाको 11 अध्यायमा लेखिएको छ त्यो घटना। लाजरस भन्ने एकजना जवान मान्छे, उनका दुईजना दिदीहरू छन्, उनका आमा बुवा छैनन्, सायद यी तीनजना चाहिँ अनाथहरू हुन्, आमा बुवाको कुरा त्यहाँ गरिएको छैन। तर एक दिन लाजरस बिरामी भएर मर्छन्। अनि त्यति बेला प्रभु येशू त्यो ठाउँमा हुनुहुन्थेन, अलि निकै टाढा, 3 दिनको बाटो टाढा जानुभएको थियो। येशूले खबर सुन्नुभयो, पाउनुभयो लाजरस बिमारी छन् भनेर, तर येशू आउन 3 दिन ढिलो भयो। अनि यता लाजरस मरिसकेका थिए, मरेर 4 दिन भइसकेको थियो, गाडेको पनि 4 दिन भइसकेको थियो। अनि मार्था र मरियम येशूका दिदीहरूले के भने भनेदेखि, प्रभु यदि तपाईँ यहाँ हुनु भएको भएदेखि मेरो भाइ मर्ने थिएन। किनभने उनीहरूले येशूलाई बोलाइ पठाए, खबर पठाएका थिए। अनि तर प्रभु येशूले के भन्नुभयो? तिमीले विश्वास गर्यौ भनेदेखि मरेको पनि बाँच्नेछ। प्रभु येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म हुँ, ममा विश्वास गर्यो भने मर्यो भने पनि बाँच्नेछ। अनि यो लाजरसका दिदीहरूले के भन्यो भनेदेखि, हो प्रभु, पछि अन्तको दिनमा न्यायको बेलामा त्यति बेला जिउँदो हुन्छ होला मेरो भाइ, तर अहिले त होइन, 4 दिन भइसक्यो। प्रभु येशूले भन्नुभयो, कहाँ रहेका छौ? उनीहरूले चिहान देखाए। प्रभु येशू चिहानको छेउमा गएर रुनुभयो, लाजरसको चिहान को छेउमा गएर लासलाई देखेर रुनुभयो। तर रोएर त्यतिकै विलाप गरेर उहाँ बस्नु भएन। उहाँले त्यो लासतिर हेरेर, लाजरसतिर हेरेर भन्नुभयो, लाजरस बाहिर निस्के आइज। अनि त्यो कात्रोसँगै यो लाजरसको कात्रो बाँधेको थियो, कात्रोले बाँधेको थियो, त्योसँगै लाजरस जिउँदो भएर आउँदछ। प्रिय मित्र, मरियम र मार्थाले येशू ख्रीष्टलाई घरमा बोलाएको कारणले गर्दा उनीहरूको मरेको भाइ 4 दिन भइसकेको थियो गाडेको। अनि दिदीहरूले भने, अब त यो गनाउने भइसक्यो होला। किन गनाउँदैन, गनाइहाल्छ नि, 4 दिन भइसकेको मुर्दा। तर प्रभु येशूले आफ्नो जीवन त्यो लाजरसमा हालिदिनु भयो अनि उसलाई जिउँदो पार्नुभयो। प्रियहरू, येशू ख्रीष्टलाई तपाईँले घरमा बोलाउनु भयो भने तपाईँको घरको उद्धार हुन्छ, तपाईँले पापबाट क्षमा पाउनुहुन्छ। तपाईँ मृतक अवस्थामा हुनुहुन्छ र अझै बाँच्न चाहनुहुन्छ भने प्रभुले तपाईँलाई जीवन दिन सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँको पापलाई क्षमा गर्नुहुन्छ र अनन्त जीवनको लागि तपाईँलाई तयारी पार्नुहुन्छ। के तपाईँले प्रभु येशूलाई आफ्नो हृदयमा बोलाउनुहुन्छ? तपाईँको घरमा बोलाउनुहुन्छ? म तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु। मसँग मिलेर यो प्रार्थना गर्नुहोस् आज। प्रभु येशू, मैले आज तपाईँको पवित्र वचनबाट सुने कि जब तपाईँ घरमा आउनुहुन्छ, मेरो घरमा आउनुहुन्छ, तपाईँले आश्चर्य कर्म गर्नुहुन्छ। कफर्नहुमको घरमा तपाईँले त्यो प्यारालाइज भएको मान्छेलाई जसलाई खाटमा 4जनाले बोकेर ल्याएका थिए, तपाईँले उसको पापलाई क्षमा गर्नुभयो र रोगबाट पनि मुक्त गर्नुभयो। जक्कै पापी मान्छे थियो, उसको घरमा तपाईँ जानुभयो, भन्नुभयो यो घरले आज उद्धार पाएको छ, अनि तपाईँले जक्कैको घरलाई उद्धार गर्नुभयो। लाजरसको घरमा तपाईँ आउनुभयो, मार्था मरियमले बोलाएको कारणले गर्दा, अनि मरेको लाजरस जो 4 दिन भइसकेको थियो गाडेको, तपाईँले त्यो लाजरसलाई पनि जीवित बनाउनु भयो मृत्युबाट। प्रभु तपाईँलाई धन्यवाद छ। आज म तपाईँलाई मेरो हृदयमा बोलाउँछु, आउनुहोस्। म पनि त्यो लाजरस 4 दिन भइसकेको गाडिएको लाजरस भन्दा असल छैन। पापले गर्दा म भाँसिएको छु, पापको दलदलमा। तपाईँले मलाई छुटकारा दिनुहोस्, तपाईँले मलाई बचाउनुहोस्, मेरो पापलाई क्षमा गरिदिनुहोस्, मलाई निको पार्नुहोस् अनि मेरो घरमा आउनुहोस्, मेरो हृदयमा आउनुहोस्। तपाईँलाई धन्यवाद छ प्रभु येशू, प्रार्थना सुन्नुभएको लागि। तपाईँको महिमा होस्। अब मलाई सधैँ तपाईँको साथमा हिँड्ने अनुग्रह तपाईँले मलाई दिनुहोस्, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, आजको सन्देशलाई हेरेर सुनेर तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने, मसँग तपाईँले मिलेर प्रार्थना गर्नुभएको छ भने, प्रभु येशू तपाईँको हृदयमा आउनुभएको छ, तपाईँको हृदय रूपी घरमा आउनुभएको छ। बोलाउनुहोस् अब तपाईँले आफ्नो परिवारमा, आफ्ना छोराछोरीको जीवनमा, अनि जसको जीवनमा येशू ख्रीष्टको आवश्यकता छ जस्तो तपाईँलाई लाग्छ, तपाईँले बोलाउनुहोस्, प्रभु येशू आउनुहुन्छ, उनीहरूको जीवनलाई परिवर्तन गरिदिनुहुन्छ। तपाईँ आशिषित हुनुहुनेछ। तपाईँको गवाईद्वारा धेरैले आशिष पाउनेछन्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आज म यतिमै राख्छु। प्रभुको अनुग्रह तपाईँमा भइरहोस्। जय मसीह।